हत्या भएको रिनाको हत्यारालाई पक्राउ गर्नको लागि प्रदर्शन गरिरहेका छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला मोरङको पथरीमा यहाँका जनताहरूले आन्दोलन गरिरहेका छन् र केही दिन अघि मात्र एकजना युवतीको विभत्स तरिकाले हत्या भएको थियो र हत्यारालाई पहिचान गराउन कायम गर्दै यहाँ आन्दोलन भइरहेको छ र अहिले यहाँका जनताहरूले सडकमा चक्काजाम गरेका छन्, आन्दोलन गरिरहेका छन् र यातायात ठप्प भएको छ। रिना बस्नेतको हत्या भएको भन्दै यहाँका जनताहरू अहिले आन्दोलनमा उत्रेका छन् र यति बेला सडकमा नारा जुलुसहरू पनि गरिरहेका छन्। अहिले पथरी अस्तव्यस्त बनेको छ र यहाँ यातायातहरू पनि ठप्प भएको छ।
गाडीले मान्छे मारेको हुन्छ, त्यो लास्टमा लगेर चलाउनु, त्यसलाई कसरी मारो, दाहिने मारो, देब्रे मारो, कुन गाडीको ब्रेक फेल गर्यो, कि रङ साइड हो कि त्यो रिपोर्ट आउँछ। अनि गाडी।
रिना बस्नेतको हत्या भएको र हत्यारालाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै यहाँका जनताहरू आन्दोलनमा उत्रेका छन्। घटनाको सही तथ्य छानबिनको माग गर्दै यहाँका जनताहरू आन्दोलनमा उत्रेका छन्।
रिनालाई न्याय दे, रिनालाई न्याय दे, रिनालाई न्याय दे। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रहरी दमन चाहिँदैन, प्रहरी दमन हत्या गर, प्रहरी दमन हत्या गर। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। पावर बिनाको प्रशासन चाहिँदैन, पावर बिनाको प्रशासन चाहिँदैन। प्रशासन खाली गर, प्रशासन वर्दी लाउन तयार छौँ, वर्दी लाउन तयार छौँ। प्रशासन खाली गर, हामी वर्दी लाउन तयार छौँ। हत्यारालाई कारबाही गर। प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन। महिला हिंसा अन्त्य गर, हाम्रो सुरक्षा कायम गर, हाम्रो सुरक्षा कायम गर। महिला हिंसा अन्त्य गर, हाम्रो सुरक्षा कायम गर।
यो तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ नि, खास के हो यो गर्नुको कारण?
यो हामीले चाहिँ के को लागि गरिरहेको छौँ भने हाम्रो यहाँ एकजना हाम्रो लेडिजको एकदम सर्वनाङ्गेसँगले ऊ भएको छ, मृत्यु भएको छ। त्यो चाहिँ हत्या भन्छौँ हामी, तर उहाँहरू भन्नुहुन्छ के अरे माथिबाट झरेर के अरे रक्सी खाएर झरेर चाहिँ नसा पिएर चाहिँ झरेको भन्ने त्यो हुँदै होइन। उहाँहरू आँखा देखेर पनि पट्टी लाउनु भएको छ। के कारणले पट्टी लाउनु भएको छ त्यो त हामी भन्न सक्दैनौँ, तर यस्तोमा पट्टी लाउने प्रशासन चाहिँ हामीलाई चाहिँदैन। उहाँहरू प्रशासन खाली गर्नु पर्यो। हामी लेडिज वर्दी लाउन तयार छौँ, हामी हाम्रो ठाउँको सुरक्षा आफै गर्छौँ।
अनि प्रहरी प्रशासनले त अनुसन्धान गरिराख्नु भएको छ नि होइन?
अनुसन्धान खोइ के छ, हामीलाई अहिलेसम्म के जानकारी, हामीलाई खोइ यदि अनुसन्धान भएको छ, यहाँसम्म भएको छ, के भन्नुभएको छ?
पालो पिलो बोल्नुहोस् है।
हामीलाई केही भन्नुभएको छैन।
अब यसो गरौँ कि रोडलाई
अब यो तपाईँहरूको आन्दोलन कहिलेसम्म हो? यो त एउटा निकास त खोज्नुपर्छ।
हाम्रो आन्दोलन आज 1 घन्टाको लागि हो, हामीले आज 1 घन्टा गरेका छौँ।
कविता,
अब यस पछाडि के हुन्छ, उहाँहरूले कस्तो प्रक्रिया दिनुहुन्छ, उहाँहरूले यही खालको प्रतिक्रिया दिनु भने हाम्रो आन्दोलन जारी छ। हामी सधैँभरि जारी नै गर्छौँ। आजको दिनको लागि हामीले यति हो, तर भोलिसम्ममा हत्यारा पत्ता लागेन भने हामी आन्दोलन गर्न तयार छौँ। आन्दोलन जारी नै छ।
यहाँ यति बेला हामीसँग पथरी नगरपालिकाको उपमेयर हुनुहुन्छ होइन? दिदीले यो घटनालाई कसरी लिनु भएको छ?
यो घटनालाई हामीले एकदमै एउटा महिलाको हत्या भइरहेको छ अनि पुलिस प्रशासनलाई हामीले एसपी साहेब, सिडिओ साहेबसँग त्यतिखेरै स्पोटमा हामीले कुरा गरेर एकदम छिटोभन्दा छिटो हत्यारालाई चाहिँ पक्रेर हाम्रो अगाडि ल्याएर कारवाही हुनु पर्यो भन्ने मागमा छ।
हजुर,
र हामी दिनै डेलिगेसन पनि गइरहेका छौँ र माथि दबाब पनि दिइरहेका छौँ र यहाँ व्यापारी साथीहरूसँग पनि समन्वय गरेर कहाँ केही पाइन्छ कि हामी त्यसमा एकदम नजिकबाट निहालेर खोज्ने र यो हत्यारालाई चाहिँ कारवाहीको दायरामा ल्याएर यहाँका जनताहरू चाहिँ एकदम खुल्ला रूपले स्वतन्त्र तरिकाले आफ्नो व्यापार व्यवसाय र महिलाहरू खुल्ला रूपले हिँड्न सक्ने वातावरणको हामी माग गरेर अगाडि बढिरहेका छौँ।
अब यसको निकास के हुनसक्छ? अब आन्दोलनले मात्रै त अब होइन, अरूलाई पनि असर पुग्छ।
आन्दोलनले निकास हुँदैन, यो जनतालाई दुःख दिने बाटो आन्दोलन हो। हामी आन्दोलन भन्दा पनि हामी एकदम मौन तरिकाले, सूक्ष्म तरिकाले यो हामी जनप्रतिनिधि अनि यहाँका जुन हाम्रा पुलिस प्रशासनलाई चाहिँ हामीले एक एक गरेर कोण कोणमा गएर सही बाटो, सही तथ्य सत्य पत्ता लगाएर छिटोभन्दा छिटो खोज्नलाई आग्रह गर्दै हामी हर कुरामा प्रतिनिधिमूलक गएर दबाब दिने काम गर्छौँ।
अहिले
यो पटक पटक यस्तो हत्याका घटनाहरू भइरहेछन्, प्रहरी प्रशासनले त्यसलाई चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्ने भनेको छ, तर केही नगरेको जस्तो देखियो। त्यसमा जनप्रतिनिधिहरूको चाहिँ के तपाईँहरूले त्यसमा दबाब दिनु भएन कि के हो?
के तपाईँहरूको भूमिका के रहन्छ?
हामी एकदम दबाब दिइरहेका छौँ। हामी एकदम दिनै यसमा हामी धेरै दुखी छौँ, किनकि हामी जनताको प्रतिनिधि हौँ। हाम्रा जनताहरू चाहिँ के अरे दिनदाडै हत्या भइरहेछ, त्यसमा चाहिँ पुलिस प्रशासनले चाहिँ एकदम नजिकबाट निहालेर छिटोभन्दा छिटो यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गरोस् र दोषीलाई कारवाही गरोस् भनेर हामी अगाडि बढिरहेका छौँ र बढ्ने क्रम जारी छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने पुलिस प्रशासनलाई पनि काम गर्न दिउँ, हामी कहीँ कहीँ एउटा कुनै क्लु भेट्यौँ भने त्यहाँ पनि हामी सपोर्ट गरौँ। पुलिस प्रशासन पनि हाम्रै दाजुभाइ हुन्, तर उहाँलाई पनि छिटो र खरिदो तरिकाले छिटोभन्दा छिटो दोषी मान्छेलाई कारवाही गर्ने उहाँहरूले पनि दायरामा ल्याउनुपर्छ हाम्रो माग हो।
के यो
यति
जस्तो सुन्नु न, पछिल्लो समय अब पथरीमा चाहिँ जहिले आपराधिक घटनाहरू यस्ता घटिरहेछन्, बढिरहेछन्, के अब यो क्षेत्र चाहिँ अब के एकदमै अब आपराधिक क्षेत्रको रूपमा कलिएको हो? अब यसलाई के शान्ति सुरक्षा कायम गर्न सकिँदैन? अब
एकदम सकिन्छ। हत्या अन्य ठाउँमा पनि भएका छन्, अहिले हेर्दा झट्ट हेर्दा हाम्रो नगरमा बेसी देखिएको छ। यसमा हामी दुखी छौँ। अलिकति जसरी पुलिस प्रशासनले हेर्नुपर्ने हो त्यसलाई गहिरेर अलिकति कुना काप्चासम्म गएर नहेरेकै हो, यो चाहिँ म त्यो मान्छु। किनभने उहाँलाई हामीले बारम्बार दबाब दिइराखेका छौँ, भएन भने हामीले चेन्ज गर्नुपर्ने नि हामी गर्न तत्पर छौँ, लागि परेका छौँ। हामी जनताका लागि जतिखेर पनि अर्थ खटेर 12 बजे राति भए पनि सेक्युरिटी दिन हामी पनि तत्पर छौँ। र अलिकति यहाँ लुज चाहिँ भएको हो, किनभने पहिलेको भन्दा अलिकति दह्रो तरिकाले चाहिँ नहेरेकै मलाई पनि हामी जनप्रतिनिधिले महसुस गरेर उहाँलाई धेरै दबाब दिइराखेका छौँ।
जुन हाम्रो एकजना महिलाको हत्या भएको छ त्यो दिन चाहिँ दिउँसोदेखि नै तनावमा हुनुहुन्थ्यो अरे होइन? फोन कलहरू छ होला, म्यासेजहरू छ, त्योबाट पनि अनुसन्धान गर्न सकिन्छ नि, किन अनुसन्धान चाहिँ फितलो भइरहेछ?
होइन, त्यसमा हामीले अघि मात्रै वाणिज्य सङ्घ, नगरपालिकाका महिला जनप्रतिनिधि डेलिगेसन गएका थियौँ। पुलिस प्रशासनसँग हामीले यो कुरा गरिरहेका छौँ। उहाँले भन्नुभएको छ हामीलाई, हामी एकदम नजिकमा पुगिसकेका छौँ। कतिपय कुराहरू चाहिँ निर्मला हत्याकाण्ड जस्तो नहोस् भन्ने उद्देश्यका साथ हामीले सबै कुरा नभनेर चाहिँ एकैचोटि देखाउने प्रोसेसमा छौँ भनेर उहाँले वचन दिनुभएको छ हाम्रो कमल बजगाईज्यूले चाहिँ हामीलाई। त्यही भएर हामी ढुक्कमा छौँ। तुरुन्तै अब छिटोभन्दा छिटो नजिकमै छ भन्ने कुरा उहाँले भनेकाले गर्दा त्यसमा विश्वास पनि छ। आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर आन्दोलनभन्दा पनि मौन तरिकाले चाहिँ हत्यारालाई खोज्न हामी सबैले चाहिँ हातेमालो गरेर अगाडि बढेर हाम्रो नगरपालिकालाई चाहिँ शान्त नगरपालिका बनाउन म आग्रह पनि गर्न चाहन्छु।
त्यसै भइरहेको छ, हाम्रो प्रशासन चाहियो, यो प्रशासन सब हाम्रो यहाँनिर नि पहिला हाम्रो के चाहिँ भट्टा हुँदा हाम्रो कति शान्ति थियो, समाज राम्रो थियो होइन। जब अहिले जति आउँछन् नि सब गोजीमा पैसा भर्ने चाहिँ काम भइरहेछ। यो नभए यस्तो खुलेआम के अरे आत्महत्या गरौँ, नाङ्गो आत्मा कसले आत्महत्या गर्छ यो भन्दा अब तपाईँ कसले मान्छ यो कुरा? शरीरमा लुगा हुँदैन, पागलको पनि लुगा शरीरमा लुगा हुन्छ हौ। अनि झर्दाखेरि मान्छे टाको फुट्दैन, खुट्टा भाँच्दैन, हात भाँच्दैन, शरीरमा एक पिस लुगा हुँदैन। सोरेन गल्ती हो यो, एकदम कानुन लुज भएको छ। यो चाहिँ कुनै पनि हालतमा यो छानबिन हुनुपर्छ अनिवार्य। यो कहाँलाई मारेर फालेको यो होइन, एकदम
यसमा नि पाँचजना त्यहाँ चाहिँ त्यो
यो एकदम हाम्रो कानुन पनि धेरै लुज हो। यो पछि कानुन एकदम भइसकेको एकदम छैन। सब
अब यो तपाईँहरूको आन्दोलन के हुन्छ? आन्दोलन अब के तपाईँहरूको?
निष्कर्षमा के जान्छ हेर्नुपर्छ यो।
हजुर,
भएर हुँदैन हेर्नुहोस्, यो निष्कर्षमा के जान्छ?
यो
यो व्यापार सङ्घले लिएको छ साथमा यो व्यापार सङ्घले अब के भन्ने जान्छ
होइन, काम छैन, सबै काम छैन, सब धारामारी काम छैन, सब किक आउट गरेर आउँछ। मेरो चाहिँ पैसा काम छैन हामीलाई,
कुरो चाहिँ पाँचजना मर्नु र बाँकी समाचार गर्छु भने पाँचजनाको होइन नि यो।
जसको पैसा छ त्यसको साथी त्यो होइन।
झरेर मऱ्यो, सडेर मऱ्यो, कुटेर मऱ्यो, जे गरेर मऱ्यो त अनि त्यो विषय नै थाहा छैन कसैलाई, कसरी भन्नु अनि?
निष्पक्ष मान्छे, निष्पक्ष मान्छे बस क्या मान्छेहरू झरेर मऱ्यो भन्छ तपाईँ आफै त्यो झरेर मान्छे नाङ्गो मान्छे झरेर मर्छ,
कसैले भन्यो होला, तर त्यो होइन नि त्यो विषय, कसैले थाहै छैन त्यो कुरो, कसरी मऱ्यो भन्ने कुरो चाहिँ
अब प्रहरीले पोस्टमार्टम पनि गर्न लानु भएको छ होइन, अरू पनि अब तरिकाले गर्दै हुनुहुन्छ होला होइन?
पोस्टमार्टम त तपाईँको डिबीटोमा राखेको छ, तेह्रथुमबाट उसको गार्जन नआउन्जेलसम्म पोस्टमार्टम नगर्नु भनेको छ उनीहरूले, तेह्रथुममा उनीहरूको घर चाहिँ।
तपाईँहरूले जुन अहिले आन्दोलन गर्नुभयो नि, केही निष्कर्ष केही आयो तपाईँहरूको आन्दोलनको?
निष्कर्ष अहिलेसम्म त खास त्यस्तो केही पनि छैन।
हजुर
भोलि 9 बजीसम्म पुलिस प्रशासनले चाहिँ हामी तपाईँहरूलाई सन्तोष हुने गरी कुनै एउटा क्लु दिन्छौँ अथवा हामी दोषी पक्रिन्छौँ, त्यो खालको एउटा कुरा आएको छ।
हजुर,
अब सम्भवतः भोलि होला, हामी फेरि यसरी बाटोमा भोलि आउनु नपरोस्, भोलि पुलिस प्रशासनले केही न केही गरिदियोस्, जनतालाई प्रहरी छ है भन्ने कुरो अनुभूति होस्, हामी यति नै चाहन्छौँ।
के भोलि अपराधी सार्वजनिक गर्ने, पक्रिने भन्ने कुरा हो कि के हो?
सार्वजनिक गर्ने, पक्रिने अथवा क्लु दिने, जस जनतालाई एउटा सुखद समाचार दिने चाहिँ उहाँहरूको कुरो छ।
यो आन्दोलन तपाईँहरूको कति बजीसम्म हो आज, के छ यो अब?
अब आजको लागि हाम्रो आन्दोलन स्थगित हो।
हजुर,
आजको लागि आन्दोलन हाम्रो सकिएको पूर्ण रूपमा। भोलि 9 बजीसम्म प्रहरी प्रशासनले कुनै किसिमको आधिकारिक कुरा निकालेन भने भोलि 9 बजेदेखि पछाडि योभन्दा झन् जटिल तरिकाको आन्दोलन
तपाईँहरूलाई यो अहिले मुखले भन्नुभएको हो कि लिखित एउटा प्रतिबद्धता गरेर भन्नुभएको?
लिखित होइन, यो लिखित होइन, यो मौखिक हो, यो मौखिक हो, मिडिया छ, सम्पूर्ण जनसमुदाय छ होइन, त्यो सबैको अगाडि यो भएको कुरो हो, यो मासको अगाडि बोलेको कुरो हो।
हजुर हजुर हजुर।
झरेर मऱ्यो मान्छे नाङ्गो किन मर्छ?
यत्रो 2 दिन चाहिँ के गरेर बस्यो पुलिसले?
मुखमा पानी लगाएर किन बस्छ?
भोलि 9 बजे चाहिँ कहाँबाट ल्याउँछ यसले?
छोड्ने कुरा हुँदैन, हुँदैन, हजुर हुँदैन।
राखेको छ कहीँ?
लुकाएको छ। सब
लिखित लिखित सहमति मात्रै हुन्छ, लिखित।
छोड्ने हुँदैन।
शर्तमा हुँदैन, शर्तमा लिखित हुनुपर्छ, लिखित। नेपाल।
तपाईँ यहाँको स्थानीय युवा हुनुहुन्छ, यो घटनालाई कसरी लिनु भएको छ?
यो जुन घटना भएको छ, जुन पथरी बजारमा, पथरी क्षेत्रभरि अहिले जुन घटनाको क्रमहरू बढिरहेको छ, यो विषयमा शान्ति सुरक्षादेखि लिएर हाम्रो स्थानीय सरकारले जुन सचेतना दिनुपर्ने हो, जुन सुरक्षाको दृष्टिकोणले मजबुत बनाउनु पर्यो, त्यो देखिएको छैन। यो के भइरहेको छ भने योभन्दा अगाडिको घटनाहरूमा पनि कुनै पनि जनतालाई यसको सुनाइ, सार्वजनिक सुनाइ नगरिकन एउटा पैसाको चलखेलमा एउटा काण्डलाई सेलाउने काम गरेको छ र यो पनि आज पनि त्यस्तै काण्ड हुने पनि देखिएको छ। त्यसर्थ हामी सबै पथरीवासीहरू आज सडकमा उत्रिन बाध्य भएका छौँ। फेरि पनि कुनै पनि लास मरिँदाखेरि एउटा पैसाको भरमा एउटा के अरे परिवारलाई यो गर्छु त्यो गर्छु आश्वासन दिएर फेरि पनि एउटा अपराधीलाई लुकाउनु पाइँदैन भनेर हामी सडकमा उत्रेछौँ। त्यसको लागि हाम्रो आन्दोलन जारी छ र यो भोलि पनि हाम्रो आन्दोलन जारी हुनेछ।